सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु, जनताले विद्युत चाहिँ सस्तो पाउनुपर्छ भन्ने माग बारम्बार राखिरहेको छ। 72 सालमा म जुन बेला कार्यकारी भूमिकामा आएको थिएँ त्यो बेलाको रेटबाट हामीले 73 पछि करिब 3 पटक रेट घटाएका छौँ। एकचोटि 15%, एकचोटि 5%, एकचोटि 5% गरेर 25% रेट विद्युतको महसुल घटाएका छौँ। 25% भनेको करिब करिब 25 अरब वार्षिक रूपमा हामीले घटाएका थियौँ। 25 अरबको विद्युतको महसुल घटाएर पनि विद्युत प्राधिकरण नाफामा आयो, करिब 12-15 अरब नाफामा आयो, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। इरानको युद्धको कारणले पेट्रोल डिजल ग्यासको भाउ बढेको छ, त्यसको सर्टेज छ। हामीले अब इनर्जी ट्रान्जिसन गरेर, इनर्जी ट्रान्जिसन भनेको अब फोसिल फ्युललाई हामी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ, देशमा उत्पादित विद्युतबाट प्रतिस्थापन गर्नुपर्छ, आयातमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। हाम्रो इनर्जी क्लिन इनर्जीलाई खपत बढाउनु पर्ने अवस्थामा हामी उल्टो दिशामा गएको जस्तो हामीले महसुस गरेका छौँ। जेनजी आन्दोलनमा पनि धेरै ठुलो क्षति भयो। अब नेपाली जनताले सधैँ क्षति मात्रै बेहोर्ने, विध्वंस मात्रै बेहोरिरहनु पर्ने बाध्यताबाट मुक्त हुनुपर्छ। अब निर्माणमा जानुपर्छ, नेपाल अब निर्माणमा जानुपर्छ। यस्तो अवस्थामा अस्ति मात्रै पनि हामीले बजेट हेऱ्यौँ। नेपाल जलविद्युतको भण्डार भएको देश, हामीले जलविद्युत, ग्रिन इनर्जी, क्लिन इनर्जी भनेर यत्रो प्रचार गरिरहेका छौँ, विदेशसम्म हामीले निर्यात गरिरहेका छौँ। इरानको युद्धको कारणले पेट्रोल डिजल ग्यासको भाउ बढेको छ, त्यसको सर्टेज छ। हामीले अब इनर्जी ट्रान्जिसन गरेर, इनर्जी ट्रान्जिसन भनेको अब फोसिल फ्युललाई हामी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ, देशमा उत्पादित विद्युतबाट प्रतिस्थापन गर्नुपर्छ, ग्यासलाई प्रतिस्थापन गर्नुपर्छ, पेट्रोल डिजललाई प्रतिस्थापन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको नीति ल्याएका छौँ। त्यो किसिमको नीतिलाई निरन्तरता दिँदै अझ त्यसलाई प्रोत्साहित गरेर अगाडि बढ्नुपर्नेमा आज सरकारले त्यसको ठिक विपरीत जुन विद्युतमा भ्याट लगाउने र इलेक्ट्रिकल गाडीहरूमा जुन किसिमको असमान किसिमको कस्टम ड्युटीदेखि लिएर विभिन्न ट्याक्स लगाएको छ, त्यसले विद्युतीय गाडीको प्रमोसन हुन सक्दैन, induction cooking, electrical cooking promotion हुन सक्दैन। फेरि पनि हामी इम्पोर्टमा, आयातमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। हाम्रो इनर्जी क्लिन इनर्जीलाई खपत बढाउनु पर्ने अवस्थामा हामी उल्टो दिशामा गएको जस्तो हामीले महसुस गरेका छौँ। जनताले विद्युत चाहिँ सस्तो पाउनुपर्छ भन्ने माग बारम्बार राखिरहेको छ। 72 सालमा म जुन बेला कार्यकारी भूमिकामा आएको थिएँ त्यो बेलाको रेटबाट हामीले 73 पछि करिब 3 पटक रेट घटाएका छौँ। एकचोटि 15%, एकचोटि 5%, एकचोटि 5% गरेर 25% रेट विद्युतको महसुल घटाएका छौँ। 25% भनेको करिब करिब 25 अरब वार्षिक रूपमा हामीले घटाएका थियौँ। 25 अरबको विद्युतको महसुल घटाएर पनि विद्युत प्राधिकरण नाफामा आयो, करिब 12-15 अरब नाफामा आयो, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। यस्तो अवस्थामा हामीले नाफामा ल्यायौँ, रेट घटाएर पनि नाफामा ल्यायौँ। नेपालको विद्युत सस्तो हुँदै जान्छ। नेपालको विद्युत किन सस्तो हुन्छ भनेर मैले बारम्बार भनिरहेका छौँ। अब नेपालको विद्युत जुन हाइड्रो पावर चाहिँ प्रोजेक्टहरू छन्, प्राइभेट सेक्टरबाट आएका प्रोजेक्टहरू बिस्तारै चाहिँ सरकारलाई निःशुल्क रूपमा फिर्ता हुँदै जान्छ र विद्युत सस्तो हुँदै जान्छ र नेपालको विद्युत महँगो होइन, अब सस्तो गर्दै जानुपर्छ। त्यसले समग्र क्षेत्रको इकोनोमीमा चाहिँ ठुलो इम्प्याक्ट गर्छ। यो धेरै चाहिँ लगानीहरू चाहिँ इन्डस्ट्रीहरूमा त्यसले इम्प्याक्ट पार्छ, हरेक क्षेत्रमा जनतालाई इम्प्याक्ट पार्छ। त्यस्तो गर्नुपर्नेमा हामी उल्टो विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु, औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु, तसर्थ यसले धेरै कुरामा असर गर्दछ।
त्यस्तै गरेर शिक्षा स्वास्थ्य फ्री गर्ने भनेर हामीले भनिरहेका छौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि शिक्षा स्वास्थ्य फ्री भनेर हामीले फ्री गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर उल्टो हामीले त्यसलाई पनि चाहिँ ट्याक्स लाउँदैछौँ। र राइड सेयरिङ जस्तो हरेक गरिब जनताहरूले जोसँग गाडी हुँदैन उहाँहरूले राइड सेयरिङ चढ्ने हो, त्यहाँ पनि भ्याट लगाएको छ, 5% लगाएको छ। अब अहिलेको बजेटको मैले धेरै चाहिँ आलोचना मात्रै होइन, त्यहाँ केही राम्रा कुराहरू पनि छन्, म त्यो विषयहरू पनि राख्छु। तर जुन हिसाबले मध्यम वर्ग र माथिल्लो अपर मध्यम वर्गको लागि मात्रै यसले बेनिफिट
मा भएको पानी हिउँदभरि चाहिँ क्लिन इनर्जी, क्लिन वाटर हामी इरिगेसनको लागि, खानेपानीको लागि चाहिँ हिउँदमा बेच्न सक्छौँ र वर्षभरि फ्लड कन्ट्रोल गर्न सक्छौँ। यो रिजर्भयरहरू प्रोजेक्टहरू नेपालमा मात्रै सम्भव छ। तसर्थ यो पानी नै हाम्रो यो देशको चाहिँ परिवर्तनको लागि, यो देशको आर्थिक समृद्धिको लागि पानी हामीसँग छ। पेट्रोल डिजलभन्दा पनि सबभन्दा महत्त्वपूर्ण, अहिले विश्वको सबभन्दा महत्त्वपूर्ण चिज भनेको पानी हो। पानीको लागि अहिले युद्ध भइरहेको छ। अस्ति मात्रै तपाईँहरूले चाहिँ इरानको युद्धमा भन्नुभयो, यो के अरे देख्नुभयो होला, डिसालिनेसन प्लान्टहरूमा चाहिँ बम खसालिएको छ। डिसालिनेसन प्लान्ट भनेको त्यो खानेपानी चाहिँ समुद्रबाट खानेपानी चाहिँ प्रशोधन गर्ने ठाउँ हो। त्यस्ता ठाउँहरूमा पनि बम चाहिँ वर्षा भएको छ। त्यसैले यो पानी हाम्रो लागि एउटा ग्रिन रेभोल्युसनको लागि ठुलो चाहिँ रिसोर्स हो। त्यस्तै गरेर कृषि हाम्रो लागि एकदमै ठुलो क्षेत्र छ, जसलाई अहिलेको बजेटले त्यति प्राथमिकता दिएको मैले देखिएन। त्यस्तै गरेर पर्यटन, नेपालको पर्यटन, यो नेचुरल पर्यटन हाम्रो चाहिँ, त्यसपछि धार्मिक पर्यटन, कल्चरल पर्यटन यति ठुलो सम्भावना छ। अस्ति म भर्खरै मुक्तिनाथ गएको थिएँ, दिनमा 15-20 हजार भारतको टुरिस्ट मुक्तिनाथ पुग्दो रहेछ। 15-20 हजार तपाईँको तल चाहिँ पोखरादेखि सबै होटलहरू प्याक छ। पाथिभरा जाँदाखेरि दिनमा 5-6 हजार टुरिस्टहरू त्यहाँ पुग्छन्। भनेपछि धार्मिक टुरिस्टको सम्भावना कति ठुलो छ। हामीसँग बुद्ध जन्मेको देश लुम्बिनी छ। यति धेरै सम्भावना भएको ठाउँमा हामी यो रेभोल्युसन, ग्रिन रेभोल्युसन भनेर हामी जुन भनिरहेका छौँ, यो देशलाई इकोनोमिक हिसाबले रिफर्म गर्नलाई, दिगो विकासको लागि, वातावरणीय हिसाबले पनि एउटा सस्टेनेबल हिसाबले अगाडि बढ्नको लागि उज्यालो नेपाल पार्टीले एउटा ग्रिन रेभोल्युसनको चाहिँ बाटो लिएको छ। यही अन्तिम रेभोल्युसन हो। नेपालमा धेरै राजनीतिक क्रान्तिहरू भए, सबै क्रान्ति असफल भए। अब सफल हुने क्रान्ति भनेको उज्यालो नेपालको ग्रिन रिभोल्युसन, यो हरित क्रान्ति हो। हरित क्रान्तिको लागि धेरै पर्खिरहनु पर्दैन, अब चाँडै हरित क्रान्ति हुँदैछ। तपाईँहरूले सबैले, सम्पूर्ण साथीहरूले हामीलाई साथमा साथ सहयोग गरेर सबै साथीहरू आबद्ध भएर हामीलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। आज जति पनि साथीहरू, मैले धेरै समय बोलिनँ, जति पनि साथीहरू छ, साथीहरूले जुन हिसाबले उज्यालो नेपाल पार्टीलाई यहाँ विश्वास गरेर आउनुभएको छ, यहाँहरूको विश्वासलाई कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिम चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। जति पनि साथीहरू यहाँ आबद्ध भएको छ, सबै साथीहरूको यहाँ यो पार्टीमा सबैको चाहिँ आस्था भरोसा छ र सबै साथीहरूको चाहिँ आस्था भएको पार्टीलाई हामीले कुनै पनि हालतमा चाहिँ यसलाई निभ्न दिने छैनौँ। धेरै पार्टीहरू यहाँ जोड्न आएको छ, जोड्ने पार्टीहरूलाई हामी स्वागत गर्छौँ।
यहाँ धेरै कुराहरू चाहिँ उज्यालो पार्टी फेरि पनि कतै गएर मिसिन लाग्यो भन्ने हल्ला पनि गरेको छ। त्यो कुनै पार्टी हालतमा होइन, त्यसमा कुनै सत्यता छैन। अब उज्यालो नेपाल पार्टीसँग कोही पार्टी मिल्न आउँछ भने हामी स्वागत गर्छौँ। हामी एकता विरोधी होइन, सबै साथीहरूलाई समेटेर लान्छौँ। तर उज्यालो नेपाल पार्टीको आइडेन्टिटी, अस्तित्व समाप्त हुने गरेर काहीँ कतै पनि हामी मिल्न जाने र पार्टीलाई एउटा कुनै पार्टीमा समाहित गर्ने हाम्रो कुनै उद्देश्य छैन। यो पार्टी यो देशको एक नम्बरको पार्टी, यो सशक्त रूपमा अगाडि बढ्छ। अब आउने दिनमा चुनावमा यो पार्टीले चाहिँ सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। यही विश्वास तपाईँहरूलाई व्यक्त गर्दै मैले अघि भनिसकेँ, हामी समायोजन कहीँ पनि हुँदैनौँ। यो पार्टीसँग कोही समाहित हुन आउँछ र मिल्न आउँछ भने हामी सबैलाई स्वागत गर्नेछौँ। धन्यवाद।